नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा प्रत्येक दिन कोरोना संक्रमण दरमा नयाँ रेकर्ड कायम। एकै दिनमा 11,352 जनामा संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 48,000 नजिक। स्थानीय निर्वाचनमा 75% सिट जित्ने एमालेको दाबी। आफ्नो लोकप्रियताबाट गठबन्धन सरकार अत्तालिएको आरोप। तोकिएकै मितिमा निर्वाचन हुने कंग्रेसको जिकिर। र प्रधानमन्त्री कप क्रिकेटको उपाधि एपीएफलाई नेपाल पुलिस क्लब 21 रनले पराजित। एपीएफका मोहम्मद आसिफ शेख सर्वोत्कृष्ट खेलाडीमा चुनिए। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 11,352 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो एकै दिनमा पुष्टि भएको हालसम्मकै सर्वाधिक संख्या हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नयाँ संक्रमितमध्ये 6,343 जना काठमाडौँ उपत्यकाका छन्, जसमा काठमाडौँका 4,667, ललितपुरका 1,019 र भक्तपुरका 578 जना छन्। पछिल्लो 24 घण्टामा 613 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 4 जनाको मृत्यु भएको छ। हाल देशभरमा 47,929 जना सक्रिय संक्रमित रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता एवं पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलले समयमा नै स्थानीय तहको निर्वाचन गराउन सरकारसँग माग गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै नेता पोखरेलले स्थानीय तहको निर्वाचनमा नेकपा एमाले एक्लैले 75% सिट जित्ने दाबी समेत गर्नुभयो। नेता पोखरेलले एमालेको लोकप्रियताबाट गठबन्धन सरकार अत्तालिएर निर्वाचन नगराउने षड्यन्त्रमा लागि परेको आरोप समेत लगाउनुभयो। यता सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसका नेता मेनबहादुर विश्वकर्माले स्थानीय तहको निर्वाचन समयमै गराउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले नेपाली कंग्रेसको नेतृत्वको सरकार चुनाव गराउनकै लागि बनेको दाबी समेत गर्नुभयो। कोरोना महामारीका कारण सेवा कटौती गरेको सर्वोच्च अदालतले आजबाट अत्यन्त जरुरी प्रकृतिका मुद्दामा मात्रै सुनवाई गर्ने भएको छ। बन्दी प्रत्यक्षीकरण तथा कोभिड-19 महामारीसँग सम्बन्धित अत्यन्तै जरुरी प्रकृतिका रिट निवेदन सहित 6 प्रकारका सेवा मात्रै सर्वोच्चले दिनेछ। मंगलबार बसेको पूर्ण बैठकले कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि माघ 18 गतेसम्म आफ्नो सेवा कटौती गर्ने निर्णय गरेको थियो। बन्दी प्रत्यक्षीकरण तथा कोभिड महामारीसँग सम्बन्धित अत्यन्त जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्य तथा सार्वजनिक महत्त्वका मौलिक हकसँग सम्बन्धित रिट निवेदनको नियमित रूपमा सुनवाई गर्ने निर्णय सर्वोच्चले गरेको छ। समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अध्यानोमले कोरोना भाइरसको महामारी निकट भविष्यमा अन्त्य हुने सम्भावना नरहेको बताएका छन्। WHO को जेनेभा स्थित हेडक्वार्टरमा भएको पत्रकार सम्मेलनमा डाक्टर टेड्रोसले गत हप्ता विश्वभर ओमिक्रोन भेरिएन्टबाट संक्रमित हुनेको संख्या 1 करोड 80 लाख रहेको बताएका छन्। ओमिक्रोनका कारण अस्पताल भर्ना हुने र कतिपय अवस्थामा मृत्यु पनि हुने गरेकाले कुनै पनि गल्ती नगर्न उनले आग्रह गरेका छन्। सशस्त्र प्रहरी बल एपीएफले अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 21 रनले हराउँदै प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। एपीएफले प्रधानमन्त्री कपको उपाधि जितेको यो दोस्रो पटक हो। यसअघि एपीएफले दोस्रो संस्करणको उपाधि जितेको थियो। गत संस्करणमा एपीएफ त्रिभुवन आर्मी क्लबसँग फाइनलमा पराजित भएको थियो। दिपेन्द्र सिंह ऐरीले अलराउन्ड प्रदर्शन गरे पनि पुलिसलाई जिताउन सफल भएनन्। बुधबार किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा पुलिसका कप्तान मन्जित श्रेष्ठले एपीएफ विरुद्ध टस जितेर बलिङ गर्ने निर्णय गरेका थिए। एपीएफका खेलाडीले कुनै पनि समय ठूलो साझेदारी गर्न सकेनन्, तर एपीएफले उत्कृष्ट बलिङ प्रदर्शन गरेपछि विजयी नतिजा निकाल्न सफल भयो। एपीएफ क्लबका मोहम्मद आसिफ शेख सर्वोत्कृष्ट खेलाडीमा चुनिएका छन्।
हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।